शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्न उत्तर भएका शीर्षकहरू: विशेष आवश्यकतामा आधारित शिक्षा, साक्षरता र निरन्तर शिक्षा, अनौपचारिक तथा वैकल्पिक शिक्षा, त्यसैगरी करेसाबारी, फुलबारी आदि व्यावहारिक शिक्षाको अभ्यास, प्राविधिक तथा व्यावसायिक शिक्षा। यी शीर्षकमा रहेर आजका विषयगत प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। आजका प्रश्नहरू, विषयगत प्रश्नहरू। विशेष आवश्यकतामा आधारित शिक्षाको अवधारणा स्पष्ट पार्दै नेपालका विद्यालय तहमा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकको भूमिका, चुनौतीहरू र समाधानका उपायहरू विस्तृत रूपमा विश्लेषण गर्नुहोस्। पहिलो प्रश्न यो छ भने दोस्रो प्रश्नमा रहेको छ, साक्षरता तथा निरन्तर शिक्षा अन्तर्गत अनौपचारिक र वैकल्पिक शिक्षाको आवश्यकता किन बढ्दै गएको छ? यस प्रकारको शिक्षाले विद्यालय बाहिर रहेका तथा विद्यालय छोडेका बालबालिका र वयस्कहरूमा पार्ने प्रभावको समालोचनात्मक चर्चा गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, करेसाबारी, फुलबारी जस्ता व्यावहारिक शिक्षण अभ्यासहरूले विद्यार्थीको जीवनोपयोगी सिप, उद्यमशीलता र व्यावहारिक ज्ञान विकासमा कसरी योगदान पुर्याउँछन्, उदाहरणसहित स्पष्ट गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षालाई राष्ट्रिय विकास र रोजगारी सिर्जनासँग कसरी जोड्न सकिन्छ, विद्यालय तहमा यसको प्रभावकारी कार्यान्वयनका सम्भावना र चुनौतीहरूको विश्लेषण गर्नुहोस्। पाँचौं नम्बरको प्रश्न रहेको छ, समावेश शिक्षा, निरन्तर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा बीचको अन्तर सम्बन्ध स्पष्ट पार्दै 21औं शताब्दीका सिप विकासमा यी शिक्षाका रूपहरूले खेलेको भूमिकामाथि विवेचना गर्नुहोस्। त्यसैगरी छैठौं नम्बरको प्रश्न रहेको छ, वर्तमान पाठ्यक्रममा करेसाबारी, वैकल्पिक शिक्षा तथा प्राविधिक तथा व्यावसायिक शिक्षालाई एकीकृत गर्दै विद्यार्थीलाई आत्मनिर्भर बनाउने शिक्षण मोडल कस्तो हुन सक्छ, शिक्षकको दृष्टिकोणबाट व्याख्या गर्नुहोस्। अब म यी प्रश्न र यिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तपाईँ यदि प्रश्नका उत्तरहरूलाई चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, विशेष आवश्यकतामा आधारित शिक्षाको अवधारणा स्पष्ट पार्दै नेपालका विद्यालय तहमा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकको भूमिका, चुनौतीहरू र समाधानका उपायहरू विस्तृत रूपमा विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, फरक क्षमता साझा भविष्य, विशेष आवश्यकतामा आधारित शिक्षा आजको आवश्यकता। विशेष आवश्यकतामा आधारित शिक्षा भनेको शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक वा सामाजिक रूपमा फरक क्षमता भएका बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार शिक्षण सिकाइको व्यवस्था गर्नु हो। समावेश शिक्षाको अवधारणाले सबै बालबालिकालाई एउटै कक्षामा समान अवसरसहित सिक्न सहयोग पुर्याउँछ। नेपालमा विद्यालय तहमा यस्तो शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आजको आवश्यकता बनेको छ। यसका लागि शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। शिक्षक नै बालबालिकाको क्षमता पहिचान गर्ने, उपयुक्त शिक्षण विधि अपनाउने र सकारात्मक सिकाइ वातावरण सिर्जना गर्ने मुख्य पात्र हुन्। विशेष आवश्यकतामा आधारित शिक्षा। विशेष आवश्यकतामा आधारित शिक्षा भनेको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, सामाजिक वा सिकाइ सम्बन्धी विविधता भएका बालबालिकालाई उनीहरूको आवश्यकता, क्षमता र रुचि अनुसार समान अवसरसहित गुणस्तरीय शिक्षा प्रदान गर्ने समावेशी शैक्षिक अवधारणा हो। यसले अपाङ्गता, सिकाइ कठिनाई, प्रतिभाशाली अवस्था, भाषिक वा सांस्कृतिक भिन्नतालाई विविधताको रूपमा स्वीकार गर्छ। नेपालमा यो अवधारणा समावेशी शिक्षा, बालमैत्री विद्यालय र सबैका लागि शिक्षाका सिद्धान्तसँग जोडिएको छ। विद्यालय तहमा विशेष शिक्षण रणनीति, अनुकूल पाठ्यक्रम, सहयोगी सेवा र सकारात्मक मनोवृत्तिको माध्यमबाट सबै विद्यार्थीको अधिकतम सिकाइ सुनिश्चित गर्नु नै यसको मूल उद्देश्य हो। त्यसैगरी नेपालका विद्यालय तहमा विशेष आवश्यकतामा आधारित शिक्षा कार्यान्वयनमा शिक्षकको भूमिका। विद्यार्थीको व्यक्तिगत आवश्यकता पहिचान गरी इन्डिभिजुअलाइज एजुकेसन प्लान तयार गर्नु, विविध शिक्षण विधि, सामग्री, विविध प्रविधिको प्रयोग गरी समावेशी कक्षा व्यवस्थापन गर्नु। अभिभावक, विशेष शिक्षक र अन्य सरकारवालासँग सहकार्य गरी सिकाइलाई सहयोग पुर्याउनु। सकारात्मक दृष्टिकोण, संवेदनशील व्यवहार विकास गर्दै विभेदरहित वातावरण सिर्जना गर्नु। निरन्तर व्यावसायिक विकास मार्फत विशेष शिक्षा सम्बन्धी ज्ञान र सिप अभिवृद्धि गर्नु। त्यसैगरी विशेष आवश्यकतामा आधारित शिक्षा कार्यान्वयनका मुख्य चुनौतीहरू। विशेष शिक्षा सम्बन्धी तालिम प्राप्त शिक्षकको अभाव हुनु, त्यसै गरी अनुकूल भौतिक वातावरण, भौतिक पूर्वाधार, शिक्षण सामग्री, सहायक उपकरणको कमी हुनु, ठुलो कक्षाका आकार र शिक्षक विद्यार्थी अनुपात असन्तुलन हुनु, त्यसै गरी अभिभावक तथा समाजमा चेतना र सकारात्मक सोचको कमी, अभिभावक तथा समाजमा चेतना र सकारात्मक सोचको कमी, नीतिगत व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन अनुगमनको कमजोरी। चुनौती समाधानका उपायहरू। शिक्षक सेवा तालिममा विशेष आवश्यकतामा आधारित शिक्षालाई अनिवार्य र व्यावहारिक बनाउनु, विद्यालयमा अपाङ्ग मैत्री पूर्वाधार, स्रोत कक्षा र सहायक सामग्रीको व्यवस्था गर्नु। त्यसै गरी कक्षा आकार व्यवस्थापन र सहायक शिक्षक शिक्षण सहयोगीको व्यवस्था गर्नु, अभिभावक तथा समुदायलाई समावेशी शिक्षाबारे सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नु, नीतिगत कार्यान्वयन, नियमित अनुगमन तथा स्थानीय तहको सक्रिय भूमिका सुनिश्चित गर्नु। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नेपालका विद्यालय तहमा विशेष आवश्यकतामा आधारित शिक्षाको सफल कार्यान्वयनका लागि शिक्षकको सक्रिय, संवेदनशील र सिपयुक्त भूमिका अपरिहार्य छ। तालिमको अभाव, स्रोत साधनको कमी, ठुलो कक्षा आकार र नीतिगत कमजोरी जस्ता चुनौतीहरू विद्यमान छन्। यिनलाई समाधान गर्न नियमित शिक्षक तालिम, सहायक सामग्री शिक्षकको व्यवस्था, पर्याप्त शैक्षिक सामग्री, अभिभावक र समुदायको सहभागिता तथा स्पष्ट नीतिको कार्यान्वयन आवश्यक छ। यी उपायहरू अवलम्बन गरिएमा विशेष आवश्यकता भएका बालबालिकाले पनि गुणस्तरीय र सम्मानजनक शिक्षा प्राप्त गर्न सक्नेछन्। यसै गरी दोस्रो प्रश्न र त्यसको जवाफ निम्न अनुसार रहेको छ। साक्षरता तथा निरन्तर शिक्षा अन्तर्गत अनौपचारिक र वैकल्पिक शिक्षाको आवश्यकता किन बढ्दै गएको छ? यस प्रकारको शिक्षाले विद्यालय बाहिर रहेका तथा विद्यालय छाडेका बालबालिका र वयस्कहरूमा पार्ने प्रभावको समालोचनात्मक चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, शिक्षा विद्यालयमै सीमित होइन, जीवनभर चल्ने यात्रा हो। साक्षरता तथा निरन्तर शिक्षा अन्तर्गत अनौपचारिक र वैकल्पिक शिक्षाको आवश्यकता विश्वव्यापी रूपमा बढ्दै गएको छ। सामाजिक, आर्थिक, भौगोलिक तथा पारिवारिक कारणले धेरै बालबालिका विद्यालय बाहिर रहन वा बीचमै पढाइ छाड्न बाध्य छन्। यस्तै अवस्थामा अनौपचारिक र वैकल्पिक शिक्षा विद्यालयबाट वञ्चित वर्गका लागि प्रभावकारी माध्यम बनेको छ। यस शिक्षाले लचिलो समय, व्यावहारिक ज्ञान र जीवन उपयोगी सिप प्रदान गर्छ। निरन्तर शिक्षाको अवधारणा उमेर, लिङ्ग वा पृष्ठभूमि नहेरी सबैलाई सिकाइको अवसर उपलब्ध गराउँदै साक्षर, आत्मनिर्भर र चेतनशील समाज निर्माणमा योगदान पुर्याएको छ। अनौपचारिक तथा वैकल्पिक शिक्षाको आवश्यकता बढ्दै जानुका कारणहरू। पहिलो रहेको छ विद्यालय पहुँच बाहिरको जनसङ्ख्या बढ्नु। नेपालमा गरिबी, भौगोलिक विकटता, आप्रवासन, बालश्रम, द्वन्द्व तथा सामाजिक सांस्कृतिक कारणले ठूलो सङ्ख्यामा बालबालिका र वयस्कहरू औपचारिक विद्यालय शिक्षाबाट वञ्चित छन्। यस्ता समूहलाई शिक्षा प्रदान गर्न अनौपचारिक तथा वैकल्पिक शिक्षा अपरिहार्य बनेको छ। विद्यालय छोड्ने समस्या निरन्तर रहनु, आर्थिक अवस्था कमजोर हुनु, अभिभावकको अशिक्षा, घरेलु कामको बोझ, प्रारम्भिक भनेको बाल विवाह जस्ता कारणले विद्यालय छोड्ने दर अझै उच्च छ। विद्यालय छोडेकालाई पुनः शिक्षामा समावेश गर्न वैकल्पिक शिक्षाको आवश्यकता बढेको छ। जीवनोपयोगी तथा सिपमुखी शिक्षाको माग बढ्नु, अनौपचारिक शिक्षा बढी औपचारिक शिक्षा बढी सैद्धान्तिक हुँदै गएको आलोचना भइरहेका बेला अनौपचारिक शिक्षा जीवनोपयोगी साक्षरता, सिप विकास र आय आर्जनसँग प्रत्यक्ष जोडिन्छ। यसले गर्दा यसको माग बढ्दै गएको छ। आजीवन शिक्षाको अवधारणा सशक्त हुँदै जानु। शिक्षा बाल्यकालमा मात्र सीमित नभई जीवनभर आवश्यक हुने धारणा बलियो बन्दै गएको छ। निरन्तर शिक्षा प्रणाली अन्तर्गत अनौपचारिक शिक्षा वयस्क र वृद्ध उमेर समूहका लागि उपयुक्त माध्यम बनेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, संविधानको मौलिक हक, दिगो विकासको लक्ष्य तथा साक्षर नेपाल अभियान जस्ता कार्यक्रमले सबैका लागि शिक्षा सुनिश्चित गर्न वैकल्पिक मार्ग आवश्यक ठहर गरेकोले यसको आवश्यकता बढेको छ। अनौपचारिक तथा वैकल्पिक शिक्षाले विद्यालय बाहिर रहेका तथा विद्यालय छोडेका बालबालिका र वयस्कहरूमा पार्ने प्रभाव, साक्षरता र आत्मविश्वासमा वृद्धि। यस प्रकारको शिक्षाले अक्षर ज्ञान, अङ्क ज्ञान र आधारभूत ज्ञान प्रदान गरी विद्यालय विद्यार्थीमा आत्मविश्वास विकास गर्छ। विशेष गरी वयस्क बालबालिकाले, वयस्क विद्यार्थीले समाजमा आफ्नो पहिचान र सम्मान बढेको अनुभव गर्छन्। त्यसै गरी सामाजिक समावेशीकरणमा सकारात्मक प्रभाव। विद्यालय बाहिर रहेका महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदाय शिक्षा प्रणालीमा समावेश हुन्छन्। यसले सामाजिक न्याय र समानताको प्रवर्धन गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ आर्थिक सशक्तिकरणमा योगदान। सिपमूलक र व्यावसायिक साक्षरताले विद्यार्थीलाई स्वरोजगार वा रोजगारीका लागि अवसरतर्फ उन्मुख गराउँछ। यसले गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यालयमा पुनः प्रवेशको बाटो खोल्नु। वैकल्पिक शिक्षाले विद्यालय छोडेका बालबालिकालाई औपचारिक शिक्षामा पुनः फर्कन आवश्यक आधार तयार गर्छ। यसले जीवनभरका लागि शिक्षा छोड्ने सम्भावना घटाउँछ। नागरिक चेतना र जिम्मेवारी विकास अर्को मुद्दा। स्वास्थ्य, सरसफाई, लैङ्गिक समानता, बाल अधिकार, लोकतन्त्र जस्ता विषय समेटिएकाले विद्यार्थी सचेत नागरिक बन्न सहयोग पुग्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सीमित गुणस्तर र दिगोपनप्रति चुनौती। कतिपय अवस्थामा पाठ्यक्रम, प्रशिक्षक र मूल्याङ्कन प्रणाली कमजोर हुँदा शिक्षाको गुणस्तर अपेक्षित स्तरमा पुग्न सकेको देखिँदैन। परियोजनामुखी कार्यक्रमहरू दिगो नहुनु पनि चुनौती हो। त्यसै गरी अर्को मुद्दा रहेको छ अनौपचारिक शिक्षासँग सक्षम समकक्षताको अभाव। अनौपचारिक शिक्षा र प्राप्त प्रमाणपत्रलाई औपचारिक शिक्षा र रोजगारी बजारले पूर्ण मान्यता नदिनु नकारात्मक पक्ष हो। यसले विद्यार्थीको दीर्घकालीन अवसर सीमित गर्छ। त्यसै गरी अर्को रहेको छ दीर्घकालीन सामाजिक रूपान्तरणमा योगदान। सीमित कमजोरी हुँदाहुँदै पनि यस प्रकारको शिक्षाले अशिक्षा न्यूनीकरण, सामाजिक चेतना वृद्धि र समावेशी शिक्षामा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसलाई राज्यको स्पष्ट नीति र पर्याप्त स्रोतले अझ प्रभावकारी बनाउन सकिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ अनौपचारिक र वैकल्पिक शिक्षा विद्यालय बाहिर रहेका तथा विद्यालय छोडेका बालबालिका र वयस्कहरूका लागि आशाको ढोका बनेको छ। यसले आधारभूत साक्षरता, जीवन सिप, जीवनोपयोगी सिप, आत्मविश्वास र रोजगारीका अवसरमा पहुँच पुर्याउँछ। यद्यपि यसको गुणस्तर, मान्यता र निरन्तरता सुनिश्चित गर्न चुनौतीहरू पनि विद्यमान छन्। राज्यको स्पष्ट नीति, समुदायको सक्रिय सहभागिता र पर्याप्त स्रोतको व्यवस्थापन भएमा यस शिक्षाले सामाजिक समानता, गरिबी न्यूनीकरण र दिगो विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले बदलिँदो समाजको आवश्यकता अनुरूप अनौपचारिक र वैकल्पिक शिक्षालाई सुदृढ र प्रभावकारी बनाउनु आजको अपरिहार्य आवश्यकता हो। अब म तेस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। करेसाबारी, फुलबारी जस्ता व्यावहारिक शिक्षण अभ्यासहरूले विद्यार्थीको जीवनोपयोगी सिप, उद्यमशीलता र व्यावहारिक ज्ञान विकासमा कसरी योगदान पुर्याउँछन्, उदाहरणसहित स्पष्ट गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ व्यावहारिक शिक्षाले आत्मनिर्भर विद्यार्थी निर्माण गर्छ। आजको प्रतिस्पर्धी र व्यावहारिक संसारमा केवल सैद्धान्तिक ज्ञान मात्र पर्याप्त हुँदैन। विद्यार्थीलाई जीवनोपयोगी सिप, उद्यमशील सोच, व्यावहारिक ज्ञान आवश्यक हुन्छ। यही आवश्यकतालाई सम्बोधन गर्न करेसाबारी, फुलबारी जस्ता व्यावहारिक शिक्षण अभ्यासहरू अत्यन्त प्रभावकारी मानिन्छन्। यस्ता अभ्यासले विद्यार्थीलाई सिकाइको केन्द्रमा राख्दै गरौँ र सिकौँ भन्ने अवधारणालाई व्यवहारमा अपनाउँछन्। विद्यालयमा कृषि, बोट बिरुवा संरक्षण, उत्पादन र व्यवस्थापन जस्ता गतिविधिमा सहभागी हुँदा विद्यार्थीमा श्रमको सम्मान, आत्मनिर्भरता र जिम्मेवारीको भावना विकास हुन्छ। यसले शिक्षा जीवनसँग प्रत्यक्ष जोड्ने अवसर प्रदान गर्छ। जीवनोपयोगी सिप विकासमा योगदान। करेसाबारी र फुलबारीमा आधारित शिक्षणले कक्षामा शिक्षण गरिने पुस्तकको सीमित ज्ञानलाई जीवनसँग प्रत्यक्ष जोड्छ। आत्मनिर्भर र जिम्मेवारी बोधको विकास पहिलो मुद्दा रहेको छ। विद्यार्थीले बिउ छर्ने, सिँचाइ गर्ने, गोडमेल गर्ने जस्ता कार्य आफै गर्नुपर्ने हुँदा कामप्रति जिम्मेवार बन्न सिक्छन्। उदाहरणका लागि विद्यालयको करेसाबारीमा तोकिएको तरकारी समयमै सिँचाइ नगर्दा बाली नष्ट हुने अनुभवले जिम्मेवारी बोध विकास हुन्छ। त्यसैगरी समस्या समाधान सिपको विकास। बालीमा किरा लाग्नु, बाली सुक्नु, पानीको अभाव जस्ता समस्या समाधान गर्न विद्यार्थी सोच्न बाध्य हुन्छन्। उदाहरणका लागि किरा लागेपछि जैविक विषादी बनाउने उपाय खोज्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ सहकार र सामाजिक सिपको विकास। समूहमा काम गर्दा आपसी सहयोग र संवाद, नेतृत्व सिप विकास हुन्छ। उदाहरणका लागि समूहगत रूपमा फुलबारीको रेखदेख गर्दा कार्य विभाजन गर्न सिक्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ समय व्यवस्थापन सिपको विकास। बाली रोपाई, सिँचाइ र कटानी समयमा गर्नुपर्ने भएकाले समयको मूल्य बुझ्छन्। उदाहरणका लागि बिहानको समयमा सिँचाइ नगरी बाली सुक्ने अनुभव गर्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ परिश्रम र श्रमप्रतिको सम्मान। आफ्नै हातले उत्पादन गर्दा श्रमको महत्त्व बुझ्छन्। उदाहरणका लागि तरकारी उमारेर पकाउँदा किसानको श्रमप्रति सम्मान बढ्छ। त्यसै गरी श्रमशीलता विकासमा योगदान। अभ्यासहरूले विद्यार्थीमा उत्पादन, बजार र आम्दानी सम्बन्धी व्यावहारिक सोच विकास गराउँछन्। पहिलो मुद्दा रहेको छ उत्पादनमुखी सोचको विकास। उपभोग मात्र होइन, उत्पादन गर्ने मानसिकतामा विकास हुन्छ। उदाहरणका लागि विद्यालयमा उत्पादन भएको सागसब्जी मध्याह्न भोजनमा प्रयोग गर्छन्।
त्यसैगरी लघु उद्यमको अवधारणा विकास। सानो पुँजीमा उत्पादन गरेर आम्दानी गर्न सकिने ज्ञान प्राप्त हुन्छ। उदाहरणका लागि फुल बिक्री गरेर विद्यालयको कोष रकम सङ्कलन गर्छन्। त्यसैगरी अर्को मुद्दा रहेको छ बजार व्यवस्थापन र मूल्य निर्धारणको ज्ञान। उत्पादनको लागत र बिक्री मूल्य बुझ्न सिक्छन्। उदाहरणका लागि बिउ, मल र श्रम खर्च जोडेर तरकारीको मूल्य निर्धारण गर्छन्। जोखिम वहन गर्ने क्षमता विकास। उत्पादन नष्ट हुने जोखिम स्वीकार गर्न सिक्छन्। उदाहरणका लागि असिना र वर्षाका कारण बाली नष्ट भए पनि पुनः प्रयास गर्छन्। त्यसै गरी स्वरोजगारतर्फ अभिप्रेरणा। भविष्यमा कृषि तथा पुष्प व्यवसाय अपनाउन प्रेरित हुन्छन्। उदाहरणका लागि विद्यार्थीले घरमै करेसाबारी सुरु गर्छन्। त्यसै गरी व्यवहारिक ज्ञान विकासमा योगदान। पुस्तकमा पढिएको ज्ञानलाई प्रत्यक्ष अनुभव मार्फत आत्मसात गरिन्छ। सैद्धान्तिक र व्यावहारिक ज्ञानको समन्वय पहिलो बुँदा। विज्ञान, स्वास्थ्य, सामाजिक अध्ययनका विषय सिद्धान्त व्यवहारमा प्रयोग हुन्छन्। उदाहरणका लागि माटोको प्रकार अनुसार बाली चयन गर्छ। त्यसै गरी स्थानीय ज्ञान र सिपको संरक्षण। स्थानीय कृषि विधि र जैविक अभ्यासको प्रयोग गर्छन्। उदाहरणका लागि गोबर मल, झोलमोल प्रयोग गर्ने सिप सिक्छन्। अर्को मुद्दा रहेको छ पर्यावरणीय चेतना विकास। प्रकृतिसँग प्रत्यक्ष सम्पर्क हुँदा वातावरण संरक्षणको भावना विकास हुन्छ। उदाहरणका लागि रासायनिक मलभन्दा जैविक मल प्रयोगको महत्त्व बुझ्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ स्वास्थ्य र पोषण सम्बन्धी ज्ञान। ताजा तरकारीको पोषण मूल्य बुझ्छन्। उदाहरणका लागि हरियो सागसब्जीले स्वास्थ्यमा पार्ने प्रभाव बुझ्छन्। त्यसै गरी अनुसन्धानशील सोचको विकास। कुन बाली राम्रो हुन्छ भन्ने प्रयोगात्मक अभ्यास गर्न प्रेरित हुन्छन्। उदाहरणका लागि फरक फरक मल प्रयोग गरेर उत्पादन तुलना गर्छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। करेसाबारी र फुलबारी जस्ता व्यावहारिक शिक्षण अभ्यासहरूले विद्यार्थीको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। यस्ता अभ्यासबाट विद्यार्थीले तरकारी उत्पादन, बिउ संरक्षण, बजार व्यवस्थापन र समूहमा काम गर्ने सिप सिक्छन्। यसले उद्यमशीलता विकासमा सहयोग पुर्याउँछ। उदाहरणका रूपमा विद्यालयको करेसाबारीमा उत्पादित तरकारी बिक्री गरी आम्दानी गर्न सक्नु विद्यार्थीका लागि व्यावहारिक उद्यमशील अभ्यास हो। यसले भविष्यमा रोजगारतर्फ प्रेरणा दिन्छ। व्यावहारिक शिक्षालाई पाठ्यक्रममा समावेश गर्नु आजको आवश्यकता हो। अब म चौथो प्रश्न र यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। उन्नयनका सम्भावना र चुनौतीहरूको विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सिपयुक्त शिक्षा समृद्ध राष्ट्रको आधार। प्राविधिक तथा व्यावसायिक शिक्षा कुनै पनि राष्ट्रको आर्थिक विकास र औद्योगिक विस्तार, दिगो रोजगारी सिर्जनाको महत्त्वपूर्ण आधार हो। नेपाल जस्तो विकासोन्मुख देशमा बेरोजगारी, श्रम पलायन र सिप अभाव गम्भीर समस्या बनेका छन्। यस्ता समस्याको समाधानका लागि विद्यालय तहबाटै प्राविधिक तथा व्यावसायिक शिक्षालाई राष्ट्रिय विकास योजनासँग जोड्नु अत्यावश्यक छ। यस प्रकारको शिक्षा प्रणालीले विद्यार्थीलाई व्यावहारिक ज्ञान, सिप र उद्यमशील क्षमताले सुसज्जित बनाउँछ। यसले उनीहरूलाई आत्मनिर्भर बनाउँदै स्थानीय तथा राष्ट्रिय स्तरमा रोजगारी सिर्जना गर्न सहयोग पुर्याउँछ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई राष्ट्रिय विकास र रोजगारी सिर्जनासँग जोड्ने उपायहरू। प्राविधिक तथा व्यावसायिक शिक्षालाई राष्ट्रिय विकास र रोजगारीसँग प्रत्यक्ष रूपमा जोड्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। पहिलो मुद्दा रहेको छ श्रम बजार र मागमा आधारित पाठ्यक्रम विकास। राष्ट्रिय तथा स्थानीय श्रम बजारमा आवश्यक सिप, क्षमता, दक्षता र प्रविधिलाई पहिचान गरी त्यसअनुसार पाठ्यक्रम विकास गर्नुपर्छ। कृषि, पर्यटन, निर्माण, सूचना प्रविधि, स्वास्थ्य सेवा, ऊर्जा जस्ता प्राथमिक क्षेत्रसँग पाठ्यक्रमलाई प्रत्यक्ष रूपमा जोड्दा उत्पादनशील जनशक्ति तयार हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ उद्योग र शिक्षाबीच सहकारी। उद्योग, निजी क्षेत्र, सहकारी र स्थानीय उद्यमसँग विद्यालय र प्राविधिक संस्थाको सहकार्य विस्तार गर्नुपर्छ। अप्रेन्टिससिप, इन्टर्नसिप र कार्यस्थलमा आधारित सिकाइ मार्फत विद्यार्थीलाई व्यावहारिक अनुभव दिलाउन सकिन्छ। अर्को मुद्दा रहेको छ उद्यमशीलता र स्वरोजगार प्रवर्धन। प्राविधिक शिक्षा केवल रोजगारी खोज्ने नभई रोजगारी सिर्जना गर्ने दिशामा केन्द्रित हुनुपर्छ। साना उद्यम, स्टार्टअप, सहकारी तथा स्वरोजगारलाई पाठ्यक्रममा तालिम मार्फत प्रवर्धन गर्दा राष्ट्रिय अर्थतन्त्र सुदृढ हुन्छ। त्यसै गरी स्थानीय स्रोत साधन र सम्भावनाको उपयोग। स्थानीय तहमा उपलब्ध प्राकृतिक स्रोत, परम्परागत सिप र आर्थिक सम्भावनालाई ध्यानमा राखी प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ। यसले आन्तरिक रोजगारी सिर्जना गरी वैदेशिक पलायन घटाउन सहयोग पुर्याउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ नीति, लगानी र संस्थागत समन्वय। सरकार, निजी क्षेत्र र विकास साझेदार बीच स्पष्ट नीति, पर्याप्त लगानी, संस्थागत समन्वय आवश्यक हुन्छ। प्राविधिक शिक्षालाई राष्ट्रिय विकास योजनाको अभिन्न अङ्गका रूपमा स्थापित गर्नुपर्छ। विद्यालय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रभावकारी कार्यान्वयनका सम्भावनाहरू। विद्यालय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रभावकारी कार्यान्वयनका निम्न सम्भावनाहरू देखिन्छन्। पहिलो मुद्दा रहेको छ प्रारम्भिक चरणमै सिप विकास। विद्यालय तहदेखि नै व्यावहारिक सिप सिकाइले विद्यार्थीलाई जीवनोपयोगी दक्षता प्रदान गर्छ। यसले उनीहरूलाई आत्मनिर्भर र व्यावहारिक बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यालय छाड्ने दर न्यूनीकरण। वैकल्पिक सैद्धान्तिक भन्दा व्यावहारिक र रुचि अनुसारको शिक्षाले विद्यालय छाड्ने प्रवृत्ति घटाउँछ र सिकाइप्रति विद्यार्थीको आकर्षण बढाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ बहुविकल्पीय करियर मार्गको विकास। विद्यालय तहमै प्राविधिक शिक्षा उपलब्ध हुँदा विद्यार्थीले उच्च शिक्षा, रोजगार र उद्यमशील जस्ता विभिन्न करियर मार्ग रोज्न सक्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ रोजगारी, स्थानीय रोजगारीसँग प्रत्यक्ष सम्बन्ध। विद्यालयमा सिकाइएका सिप स्थानीय उद्योग, कृषि, सेवा र साना व्यवसायसँग जोड्न सक्ने भएकाले समुदायमै रोजगारीको सम्भावना बढ्छ। अर्को मुद्दा रहेको छ सिपयुक्त मानव संसाधन उत्पादन। विद्यालय तहबाटै सिपयुक्त जनशक्ति उत्पादन हुँदा राष्ट्रलाई आवश्यक दक्ष जनशक्ति स्वदेशमै तयार हुन्छ। अर्को मुद्दा रहेको छ विद्यालय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यान्वयनका चुनौतीहरू। सम्भावना प्रशस्त भए पनि यसको कार्यान्वयनमा निम्न चुनौतीहरू विद्यमान छन्। पहिलो मुद्दा रहेको छ दक्ष जनशक्ति प्रशिक्षकको अभाव। प्राविधिक विषय अध्यापन गर्न आवश्यक दक्ष शिक्षक, प्रशिक्षक र प्राविधिक जनशक्तिको अभाव प्रमुख चुनौती हो। त्यसै गरी अर्को मुद्दा रहेको छ भौतिक पूर्वाधार र स्रोत साधनको कमी। प्रयोगशाला, उपकरण, सामग्री र कार्यशाला जस्ता आवश्यक पूर्वाधार नहुँदा प्रभावकारी सिकाइ सम्भव हुँदैन। अर्को मुद्दा रहेको छ सामाजिक सोच र मानसिकता। अझै पनि प्राविधिक तथा व्यावसायिक शिक्षालाई कम प्रतिष्ठित ठान्ने सामाजिक धारणा रहेको छ। यसले विद्यार्थी र अभिभावकको सहभागिता घटाउँछ। अर्को मुद्दा रहेको छ पाठ्यक्रम मूल्याङ्कन प्रणालीको कमजोरी। व्यावहारिक सिपलाई उचित रूपमा मूल्याङ्कन गर्ने प्रणाली र अद्यावधिक पाठ्यक्रमको अभाव चुनौतीको रूपमा देखिन्छ। त्यसै गरी अर्को रहेको छ नीतिगत नीति कार्यान्वयन र समन्वयको समस्या। सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिका विभाजन र समन्वयको कमी हुँदा नीति कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षालाई विद्यालय तहमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएमा राष्ट्रिय विकास र रोजगारी सिर्जनामा उल्लेखनीय योगदान पुग्न सक्छ। पाठ्यक्रमको व्यावहारिकता, उद्योग, विद्यालय सहकार र दक्ष प्रशिक्षकको उपलब्धता, पर्याप्त पूर्वाधार यसको प्रमुख सम्भावना हुन्। सामाजिक सोच, स्रोत साधनको अभाव, नीतिगत अस्थिरता र कार्यान्वयन कमजोरी चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीलाई सम्बोधन गर्दै प्राविधिक शिक्षालाई सम्मानित र आकर्षक बनाइएमा सिप सकिन्छ। अब म पाँचौं प्रश्न र यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पाँचौं नम्बरको प्रश्न रहेको छ समावेशी शिक्षा, निरन्तर शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षाबीचको अन्तर सम्बन्ध स्पष्ट पार्दै 21औं शताब्दीका शिक्षा सिप विकासमा यी शिक्षाका रूपहरूले खेलेको भूमिकामाथि विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ समावेशी निरन्तर प्राविधिक शिक्षा 21औं शताब्दीका सिपको सशक्त आधार। 21औं शताब्दी ज्ञान, प्रविधि र नवपरिवर्तनले निर्देशित युग हो, जहाँ सिप विकास बिना दिगो विकास सम्भव छैन। यस्तो सन्दर्भमा समावेशी शिक्षा, निरन्तर शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षाले एक अर्कासँग घनिष्ठ अन्तर सम्बन्ध राख्छन्। समावेशी शिक्षाले सबै वर्ग, क्षमता र पृष्ठभूमिका व्यक्तिलाई सिकाइको अवसर प्रदान गर्छ। निरन्तर शिक्षाले जीवनभर सिक्ने संस्कार विकास गर्दै समयअनुसार सिप अद्यावधिक गर्न प्रेरित गर्छ। प्राविधिक तथा व्यावसायिक शिक्षाले व्यावहारिक रोजगारमुखी उद्यमशील विकास, सिप विकासमा जोड दिन्छ। यी तिनै शिक्षा प्रणालीको समन्वयले मात्र प्रतिस्पर्धी, सक्षम र आत्मनिर्भर जनशक्ति उत्पादन गर्न सकिन्छ। समावेशी शिक्षा, निरन्तर शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा बीचको अन्तर सम्बन्ध। समावेशी शिक्षा बालबालिका, अपाङ्गता भएका, सीमान्तकृत, पिछडिएका समुदायका व्यक्तिलाई समान पहुँच सुनिश्चित गर्छ। त्यसैगरी विविधता, डाइभर्सिटीलाई स्वीकार गर्दै फरक आवश्यकता अनुसार शिक्षण सिकाइ प्रक्रिया अनुकूल बनाउँछ। समान अवसर, समान सहभागिता र सामाजिक न्यायलाई प्राथमिकता दिन्छ। शिक्षामा पहुँच र सहभागिता र उपलब्धिको खाडल घटाउँछ। समावेशी समाज निर्माणको आधार तय गर्छ। त्यसैगरी निरन्तर शिक्षा जीवनभर सिकाइको अवधारणामा आधारित हुन्छ। औपचारिक, अनौपचारिक र अनौपचारिक शिक्षालाई जोड्छ।
त्यसैगरी बदलिँदो ज्ञान, प्रविधि र पेसागत आवश्यकतासँग अद्यावधिक हुन मद्दत गर्छ। विद्यालय बाहिर रहेका, विद्यालय छाडेका वा वयस्क विद्यार्थीलाई समेट्छ। ज्ञान, सिप र दृष्टिकोणमा निरन्तर सुधार ल्याउँछ। त्यसैगरी प्राविधिक तथा व्यवसाय शिक्षा सिप, दक्षता, रोजगारमुखी ज्ञान प्रदान गर्ने शिक्षा हो। व्यावहारिक, प्रयोगात्मक र उत्पादनमुखी शिक्षामा केन्द्रित हुन्छ। श्रम बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्छ। आत्मरोजगार र स्वरोजगार प्रदान गर्छ। आर्थिक विकास औद्योगिक उत्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्छ। अन्तर सम्बन्धको साथ यी तिनै शिक्षाका रूपहरू एकअर्काका पूरक हुँदैन। निरन्तर शिक्षा बिना प्राविधिक शिक्षा अद्यावधिक हुँदैन र प्राविधिक तथा व्यावसायिक शिक्षा बिना समावेशी तथा निरन्तर शिक्षाले रोजगार र जीवन उपयोगी परिणाम दिन सक्दैनन्। 21औं शताब्दीका सिप विकासका यी शिक्षाका रूपहरूले खेलेको भूमिका। पहिलो रहेको छ समान पहुँच मार्फत मानव पुँजीको अधिकतम उपयोग। समावेशी शिक्षाले लिङ्ग, जात, वर्ग, अपाङ्गता वा भौगोलिक अवस्थाका कारण प्रतिभा खेर जान नदिन सबैलाई शिक्षामा समेट्छ। यसले 21औं शताब्दीका आवश्यक क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी र कोलाबोरेसन जस्ता सिप विकासका लागि आधार तय गर्छ। त्यसैगरी जीवनभर सिकाइको संस्कार विकास। निरन्तर शिक्षाले सिकाइलाई विद्यालय वा कक्षा कोठामा सीमित नराखी जीवनभर चल्ने प्रक्रिया बनाउँछ। यसले adaptability, learning to learn, self directed learning जस्ता आधुनिक सिप विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी रोजगार र उद्यमशीलमुखी सिप विकास। प्राविधिक तथा व्यावसायिक शिक्षाले सैद्धान्तिक ज्ञानलाई व्यवहारमा जोडेर प्रब्लम सल्भिङ, टेक्निकल स्किल र इनोभेसन विकास गर्छ। यसले युवालाई रोजगारी खोज्ने मात्र होइन, रोजगार सिर्जना गर्ने सक्षम बनाउँछ। त्यसैगरी डिजिटल र प्रविधि मैत्री सिपको विकास अर्को मुद्दा रहेको छ। शिक्षाका रूपहरूले डिजिटल प्रविधि, आइसिटी, अनलाइन सिकाइ र ब्लेन्डेड लर्निङलाई आत्मसात गरी डिजिटल लिटरेसी, इन्फर्मेसन म्यानेजमेन्ट र टेक्नोलोजिकल कम्पिटेन्सी विकासमा योगदान पुर्याउँछन्। अर्को रहेको छ सामाजिक समावेशिता र नागरिक सिपको प्रवर्धन। समय शिक्षाले सहअस्तित्व, सहिष्णुता र विविधताको सम्मान सिकाउँछ भने निरन्तर शिक्षाले सामाजिक उत्तरदायित्व र नागरिक चेतना विकास गर्छ। यसबाट कम्युनिकेसन स्किल, इम्प्याथी र ग्लोबल सिटिजनसिप जस्ता सिप सुदृढ हुन्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ राष्ट्रिय तथा सर्वव्यापी प्रतिस्पर्धामा सक्षम जनशक्ति उत्पादन। समावेशी, निरन्तर र प्राविधिक शिक्षाको समन्वयले ज्ञान, सिप र व्यवहार सन्तुलित रूपमा विकास गरी 21औं शताब्दीमा वर्क फेस उत्पादन गर्छ। यसले राष्ट्रिय विकास र विश्वव्यापी प्रतिस्पर्धामा देशलाई सक्षम बनाउँछ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ समावेशी, निरन्तर र प्राविधिक तथा व्यावसायिक शिक्षा एकअर्काका पूरक हुन्। समावेशी शिक्षाले समान अवसर र सामाजिक न्याय सुनिश्चित गर्छ भने निरन्तर शिक्षाले बदल्दो विश्वसँग अनुकूल हुन सिकाइले अविराम बनाउँछ। प्राविधिक तथा व्यावसायिक शिक्षाले ज्ञानलाई व्यवहारमा अपनाउँदै स्वरोजगारी, रोजगारी र नवप्रवर्तनको मार्ग खोल्छ। यी तिनै शिक्षाको समन्वित कार्यान्वयनले समालोचनात्मक डिजिटल साक्षरता, सहकारी समस्या समाधान र उद्यमशील जस्ता 21औं शताब्दीका आवश्यक सिप विकास हुन्छन्। समग्र मानव विकास र राष्ट्रिय समृद्धिका लागि यी शिक्षाका रूपलाई एकीकृत रूपमा अघि बढाउनु अपरिहार्य छ। अब म छैटौँ नम्बरको प्रश्न र यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। छैटौँ नम्बरको प्रश्न रहेको छ, वर्तमान पाठ्यक्रममा करेसाबारी वैकल्पिक शिक्षा तथा प्राविधिक तथा व्यावसायिक शिक्षालाई एकीकृत गर्दै विद्यार्थीलाई आत्मनिर्भर बनाउने शिक्षण मोडल कस्तो हुन सक्छ? शिक्षकको दृष्टिकोणबाट व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ कक्षा कोठाबाट करेसाबारीसम्म व्यवहारमै सिकाइ। वर्तमान शिक्षकले केवल सैद्धान्तिक ज्ञान मात्र नभई व्यावहारिक सिप विकासमा जोड दिनु अत्यावश्यक भइसकेको छ। करेसाबारी वैकल्पिक शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षाको एकीकृत प्रयोगले विद्यार्थीलाई जीवनोपयोगी ज्ञान प्रदान गर्न सक्छ। आजको प्रतिस्पर्धा र प्रविधि मैत्री समाजमा विद्यार्थीलाई जीवनोपयोगी ज्ञान प्रदान गर्न सक्छ। आजको प्रतिस्पर्धात्मक र प्रविधि मैत्री समाजमा आत्मनिर्भर नागरिक उत्पादन गर्नु शिक्षाको प्रमुख उद्देश्य हो। शिक्षकको हैसियतले विद्यार्थीलाई पुस्तकीय ज्ञानसँगै श्रम, सिप, सृजनशीलता र समस्या समाधान क्षमतामा दक्ष बनाउनु हाम्रो जिम्मेवारी हो। त्यसैले विद्यालय स्तरमै उत्पादनमुखी र सिपमूलक शिक्षण मोडल अपनाइनु समयको माग हो।
वर्तमान पाठ्यक्रममा करेसाबारी वैकल्पिक शिक्षा तथा प्राविधिक तथा व्यावसायिक शिक्षालाई एकीकृत गर्दै विद्यार्थीलाई आत्मनिर्भर बनाउने शिक्षण मोडल। शिक्षकको दृष्टिकोणमा शिक्षा केवल सैद्धान्तिक ज्ञान हस्तान्तरणमा सीमित नरही विद्यार्थीलाई जीवनोपयोगी सिप, आत्मनिर्भरता र उद्यमशील सोच विकास गराउने माध्यम हुनुपर्छ। नेपालको वर्तमान सामाजिक आर्थिक परिवेश, बेरोजगारीको अवस्था र श्रम बजारको मागलाई दृष्टिगत गर्दा करेसाबारी वैकल्पिक शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षालाई पाठ्यक्रममा एकीकृत गर्दै सिपमूलक र उत्पादनमूलक शिक्षण मोडल विकास गर्नु आवश्यक देखिन्छ। यस सन्दर्भमा शिक्षकको भूमिका केन्द्रमा रहन्छ। शिक्षण मोडलको वैचारिक आधार। शिक्षण मोडल निम्न शैक्षिक दर्शन र नीतिमा आधारित हुनुपर्छ। कार्य गर्दै सिक्ने, अनुभवजन्य शिक्षा, समस्यामा आधारित सिकाइ, स्थानीय सन्दर्भमा आधारित पाठ्यक्रम, सिप ज्ञान र मूल्यको एकीकृत विकास। करेसाबारीलाई शिक्षणसँग एकीकृत गर्ने मोडल। विद्यालय करेसाबारीलाई जीवित प्रयोगशालाको रूपमा प्रयोग गर्न सकिन्छ। पाठ्यक्रमसँग अन्तर्सम्बन्ध। विज्ञानमा बोट बिरुवाको वृद्धि, माटोको प्रकार, मल व्यवस्थापन। गणितमा क्षेत्र, लागत, लाभ विश्लेषण, उत्पादन गणना। सामाजिकमा कृषि परम्परा, खाद्य सुरक्षा, स्वास्थ्य तथा जीवन उपयोगी शिक्षा, पोषण, स्वच्छता। त्यसैगरी आत्मनिर्भरता विकासमा स्थानीय तरकारी उत्पादन गरी विद्यालय भोजन कार्यक्रम वा स्थानीय बजारमा बिक्री, विद्यार्थीमा श्रमको सम्मान र उत्पादनशीलको सोच विकास, सानो स्तरको श्रम उद्यमशीलताको अभ्यास। शिक्षकको भूमिका मार्गदर्शक र सहजीकरणकर्ता, परियोजना कार्यको योजना, कार्यान्वयन र मूल्याङ्कन, सुरक्षा, वातावरण संरक्षण र दिगोपनामा सचेतना। त्यसै गरी वैकल्पिक शिक्षालाई एकीकृत गर्ने मोडल। वैकल्पिक शिक्षा औपचारिक कक्षाको सीमाभन्दा बाहिर गई लचकदार, समावेशी र व्यावहारिक सिकाइ प्रदान गर्ने माध्यम हो। प्रमुख रणनीति परियोजना कार्य, समूह कार्य र सहकार्यात्मक सिकाइ, समुदायसँग आधारित सिकाइ, सूचना तथा प्रविधिको प्रयोग, अनलाइन र मिश्रित शिक्षण। लक्षित उपलब्धि विद्यालय छाड्ने दर घटाउने, फरक सिकाइ क्षमताका विद्यार्थीलाई समेट्ने, आत्मविश्वास र आत्मअनुशासन विकास। शिक्षकको भूमिका विद्यार्थीको रुचि र क्षमता अनुसार सिकाइ गतिविधि डिजाइन, निरन्तर अनुगमन र सहायक मूल्याङ्कन, अभिभावक र समुदायसँग सहकार्य। त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षालाई पाठ्यक्रमसँग जोड्ने मोडल। प्राविधिक तथा व्यावसायिक शिक्षा विद्यार्थीलाई सिधा रोजगारी र स्वरोजगारतर्फ उन्मुख गराउने महत्त्वपूर्ण आधार हो। सम्भावित क्षेत्र सिप कृषि तथा पशुपालन, सिलाइ कटाई, काष्ठकला, धातुकला, कम्प्युटर, मोबाइल मर्मत, विद्युत, त्यसै गरी साना उद्यम तथा व्यवसाय व्यवस्थापन। कार्यान्वयन रणनीति स्थानीय स्रोत र बजारको आवश्यकता अनुसार सिप छनौट, विद्यालय, उद्योग, समुदाय सहकारी, प्रमाणीकरण तथा स्तर निर्धारण। त्यसै गरी शिक्षकको भूमिका, सिप प्रशिक्षक र परामर्शदाताको भूमिका, व्यावहारिक अभ्यासमा जोड, सुरक्षा र गुणस्तर, सुरक्षा, गुणस्तर र व्यावसायिक आचारमा ध्यान। एकीकृत आत्मनिर्भर शिक्षण मोडलको संरचना, ज्ञान, सिप, मूल्य र व्यवहार, आत्मनिर्भर विद्यार्थी। यस मोडलमा करेसाबारी उत्पादन र श्रम संस्कार, त्यसै गरी वैकल्पिक शिक्षामा लचकता र समावेशिता, त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षामा रोजगारी र उद्यमशीलता, यी सबैलाई विषयगत पाठ्यक्रमसँग जोडेर समग्र विकास, समग्र व्यक्तित्व विकास गरिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शिक्षण सिकाइ प्रक्रियामा करेसाबारी, वैकल्पिक तथा प्राविधिक तथा व्यावसायिक शिक्षाको एकीकरणले विद्यार्थीलाई आत्मनिर्भर, जिम्मेवार र उद्यमशील बनाउँछ। शिक्षकले मार्गदर्शक, सहजीकरणकर्ताको भूमिका निर्वाह गर्दै परियोजनामूलक अनुभवमा आधारित र जीवनमुखी शिक्षामा जोड दिनुपर्छ। यस्तो मोडलले विद्यार्थीको रुचि, क्षमता र स्थानीय सन्दर्भलाई सम्मान गर्दै सिकाइलाई अर्थपूर्ण बनाउँछ। सिपयुक्त शिक्षा नै बेरोजगारी घटाउने, आत्मविश्वास बढाउने र राष्ट्र निर्माणमा सक्षम जनशक्ति उत्पादन गर्ने सशक्त आधार हो। अब तपाईँले मक टेस्टका लागि आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। लङ एनालाइटिकल सब्जेक्टिभ क्वेसन, नमुना प्रश्नहरू, पूर्णाङ्क 60 रहेको छ, समय 2 घन्टा 20 मिनट। त्यसै गरी विषयगत प्रश्नपत्र, तलका सबै प्रश्नहरू हल गर्नुहोस्। प्रश्नहरू निम्न अनुसार रहेका छन्। एक, स्थानीय तह अन्तर्गतको सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी पर्याप्त हुँदाहुँदै पनि सिकाइ उपलब्धि कमजोर छ। स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति र शिक्षकबीच समन्वय कमजोर देखिन्छ। उपरोक्त अवस्थालाई सङ्घीय शिक्षा शासनको दृष्टिकोणबाट विश्लेषण गर्नुहोस्। समस्या उत्पन्न हुनुका कारण पहिचान गर्दै सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय सुदृढ गर्न अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, एक विद्यालयमा अभिभावक बैठक नियमित रूपमा आयोजना भए पनि निर्णय कार्यान्वयनमा समुदायको सक्रिय सहभागिता देखिँदैन। विद्यालयलाई समुदायबाट सहयोग प्राप्त हुन सकेको छैन। यस अवस्थालाई विद्यालय समुदाय साझेदारीको दृष्टिकोणले विश्लेषण गर्नुहोस्। समुदाय सहभागिता कमजोर हुनुका कारण पहिचान गर्दै शिक्षकले समुदाय परिचालन गर्न अपनाउनु पर्ने रणनीतिहरू सुझाव दिनुहोस्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, एक प्राथमिक विद्यालयमा बालमैत्री शिक्षण भनिए पनि कक्षा शिक्षक केन्द्रित छ।
बालबालिकाको सक्रिय सहभागिता न्यून छ र डरको वातावरण देखिन्छ। उपरोक्त अवस्थालाई बालमैत्री शिक्षण सिकाइ सिद्धान्तका आधारमा मूल्याङ्कन गर्नुहोस्। बालमैत्री वातावरण विकास गर्न शिक्षकले कक्षा कोठामा गर्नुपर्ने सुधारका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, विद्यालयमा निरन्तर मूल्याङ्कन प्रणाली लागू गरिएको छ तर अभिलेख औपचारिक मात्र छन्, सिकाइ सुधारमा प्रयोग भएको छैन। उक्त अवस्थालाई निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य र सिद्धान्तका आधारमा विश्लेषण गर्नुहोस्। मूल्याङ्कनलाई सिकाइ सुधारसँग जोड्न अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना तयार गरिएको छ तर योजना कागजमै सीमित छ, वार्षिक प्रगति न्यून छ, शिक्षक स्वामित्व कमजोर देखिन्छ। उपरोक्त अवस्थालाई शैक्षिक नेतृत्व र योजना व्यवस्थापनको दृष्टिकोणबाट विश्लेषण गर्नुहोस्। विद्यालय सुधार योजनालाई प्रभावकारी बनाउन प्रधानाध्यापक र शिक्षकले खेल्नुपर्ने भूमिका स्पष्ट गर्नुहोस्। त्यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, एक शिक्षकले विद्यार्थीको पढाइ कमजोर भएको समस्या पहिचान गरे पनि समाधानका लागि अनुसन्धानात्मक अभ्यास नगरी परम्परागत विधि नै अपनाइरहेका छन्। उक्त अवस्थालाई कार्यात्मक अनुसन्धानको सन्दर्भमा विश्लेषण गर्नुहोस्। विद्यार्थी सिकाइ गुणस्तरका लागि शिक्षकले कार्यात्मक अनुसन्धान कसरी सञ्चालन गर्न सक्छन्, चरणसहित स्पष्ट गर्नुहोस्।
तपाईले यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जानेछु। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।